वालकै तयारी हो, अलिकति हाइट मुहानबाट आएको त दिने हो, नआएको त अब कहाँबाट उहाँहरूले पनि अब त्यो त अलिकति अब सम्भवै हुँदैन नि। त्यो त अब नगरपालिका हेरेर अब पानी आउने भए त दिनु, मान्छेलाई अब कताबाट निउ पाऊँ के गरौँ, त्यो त त्यही हो नि त। अब भन्न पाउँछन् अब, तर किन अब भन्दैमा अब होइन, कोही सानो कोही ठुलो हुने, किनभने अब साधारण मान्छेलाई पनि त थाहा हुन्छ नि अब खोलाको पानी कति आउँदाखेरि ट्याङ्कीमा कति भरिन्छ र अब कतिसम्म दिनु सकिन्छ भन्ने कुरो त अलिअलि अनुभव भइहाल्छ नि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म 2 दिन पछि चाहिँ भनौँ यहाँ श्रम संस्कृति पार्क आएको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज 2 दिनको पछि आउँदा चाहिँ कति के काम हुँदैछ त भनेर म तपाईँहरूलाई यो श्रम संस्कृति पार्कतर्फ लाँदैछु। र यहाँ देख्न सक्नुहुन्छ छेउछेउमा बगमबेली ढकमक्क फुलिरहेको छ। त्यसै गरी यो माथि पनि फुलिरहेको छ, यस्तो सुक्खायाम छ। र अब चाहिँ म यो टिकट घर देख्न सक्नुहुन्छ, यो प्रवेश शुल्क 10 भन्दै म भित्र लान्छु। यसरी यो चाहिँ गङ्गा लिम्बूज्यूले ल्याएर राख्नु भएको हो। यसलाई चाहिँ पुतली भन्छ। हामी चाहिँ यो धान चाहिँ नयाँ बाली फलेपछि चाहिँ यसरी यो बनाएर राखिन्छ अनि मात्रै त्यो धानलाई चाहिँ चलाइन्छ यसरी। र यहाँ चाहिँ मकैको झुत्ता यसरी म चाहिँ र दर्शक महानुभाव यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ गमलामा चाहिँ फुलहरू फुल्दैछन्, लहरिँदैछ। र यो चाहिँ दाताहरूबाट यो तयार गरिएको गमला सधैँ नै भन्दै आएका छौँ र आज पनि भन्दै म अगाडि बढ्दैछु। र यहाँ देख्न सक्नुहुन्छ श्रम दाताहरूको सम्मान स्वरूप यहाँ चाहिँ श्रमदान चाैतारा निर्माण हुँदैछ। पर देख्न सक्नुहुन्छ काम त्यहाँसम्म पुगिसकेको छ र यहीँबाट देख्न सक्नुहुन्छ यसरी यो नयाँ तरिकाको वाल लगाएर यसरी तयार पारिएको छ भने यतापट्टि म देखाउँछु। यो चाहिँ गमलाको लागि यसरी ड्रमहरू ल्याइएको छ र सबै तयार छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्ट्यान्ड पनि तयार छ। म यो सबै देखाउँदै अगाडि बढ्दैछु। यहाँ देख्न सक्नुहुन्छ गाईको मल तयार पारिएर राखिएको छ। यो छोपेको पनि पहेँलो यो प्लास्टिकले छोपेको पनि मलै हो। र यसरी म यसरी जाँदैछु। ओहो, यहाँ छेप्पाहरू पनि घाम ताप्न निस्केको। अगाडि बढ्दैछु र यहाँ काम धमाधम गर्दै हुनुहुन्छ बिमल दाईहरू यहाँ पर हुनुहुन्छ। गर्मी छ, पानी पर्न सकेको छैन अझैसम्म पनि, र पनि काम निरन्तर भइरहेको छ यसरी। र दर्शक महानुभाव अहिले चाहिँ म यता जान्छु, यो कस्तो बन्दैछ त भनेर पहिले देखाउँछु सुरुमै, अनि जान्छु श्रमदान चाैतारा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी यो सानोबाट श्रमदान चाैतारा, गोर्खाली चाैतारा, अनि यो बिचमा चाहिँ थोरै ग्याप छ, त्यहाँ चाहिँ मिडिया चाैतारा बनाउने भनेर रोजन दाइले जानकारी पनि दिनुभएको छ। र भोलिको दिनमा त्यहाँ काम सुरु भयो भने म त्यो पनि जानकारी दिनेछु। र अहिले चाहिँ धमाधम श्रमदान चाैतारा निर्माण हुँदैछ दर्शक महानुभाव। यसरी यहाँ चाहिँ यो नयाँ खालके वाल लगाइँदैछ, यो चाहिँ देख्न सक्नुहुन्छ एकदम नयाँ तरिकाको छ। र अहिले यहाँ म बिमल दाईसँग जोडिनेछु। श्रम संस्कृति पार्क भित्र चाहिँ धेरै काम हुँदैछ। धेरै काम मध्येको एक काम यो श्रमदान चाैतारा पनि हो। र अहिले चाहिँ यो के को लागि तयारी हुँदैछ भनेर। नमस्कार दाई, नमस्कार भाइ, यो के को तयारी हो?
यो वालकै तयारी हो, अलिकति हाइट बढाउनु पर्ने भयो कि त्यसले गर्दाखेरि उचाइ अलिकति डाउन भएर त्यसले गर्दाखेरि अलिकति
उचाइ, हजुर, यो अलिक ओह्रालो भएर चाहिँ
हजुर, अलिक होचो भएर।
यो डाउन भएर अलिक थपेको फेरि थप्ने बेला भएछ है दाइ।
हजुर, अलिक डाउन। हजुर,
यहाँ त आजैबाट मात्रै गर्दै हुनुहुन्छ क्या हो?
आजैबाट।
आजैबाट है। फेरि
माथि हिजोसम्म लाग्यो, सक्यो, अनि त्यही भएर यता
आराधरानको सकेर चाहिँ फेरि यता श्रमदान चौतारामै जोडिनु भएको छ।
सकेर चाहिँ। हजुर,
अब निरन्तर यहीँ हुन्छ दाइ।
अब चाहिँ यतै हुन्छ, मासतिर चाहिँ सकियो।
र यो चाहिँ कसरी काम गरिन्छ थोरै जानकारी दिनु न दाइ, कहाँबाट बढाइने हो, कतिबाट?
अब यहाँबाट यही लेभल यो जुन छ नि, त्यहाँदेखि चाहिँ अब त्यही लेभलमा बढ्दै बढ्दै यो राउन्ड तलसम्म जान्छ, त्यहाँदेखि चाहिँ यसको लेभल पुग्छ यसको
हजुर हजुर, यो नाप्दाखेरि चाहिँ अलिक होचो भएर आयो, देख्दा त सम्मै देख्छौँ नि त हामी।
हजुर, अलिकति अप एन्ड डाउन भयो, अनि त्यसले गर्दाखेरि एकुरेट अब चाहिँ घट बढ केही हुँदैन, एकुरेट हुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ अनि यो कुरपार हुन्छ, अनि कता कता चौताराहरू राख्नुहुन्छ।
र यसरी यो श्रम संस्कृति पार्कमा है धेरैभन्दा धेरै काम भइरहेको छ। र अब यहाँ त ज्यादाभन्दा ज्यादा पानीको पनि काम देखिन्छ नि दाइ, पानी चाहिँ कसरी म्यानेज हुँदैछ?
पानी त अब तपाईँको दुःख सुख अहिलेसम्म त पुगिरहेको छ भनौँ न, अहिलेसम्म चाहिँ पुगिरहेको छ। अब
दुःखै छ दुःख त
अलिक पहिलेभन्दा त धेरै कम भइसकेको छ पानी, आकाशबाट नआएर हो कि।
यो। हजुर, आकाशबाट पनि आउन सकेको छैन फेरि।
त्यही त अलिकति अब आकाशबाट आयो भने त पलाउने हो, त्यसले गर्दाखेरि अलिक कम भइरहेको छ पहिलेभन्दा पानी।
यो निकै लामै खडेरी भइसक्यो है दाइ, यति लामो खडेरी त।
यतिखेर त सदा त एक दुई झर त वैशाखतिर अन्तिम हुन आँटिसक्यो, आएको छैन लगभग।
हजुर,
अब पहिले त दुई चार झरी त आउँथ्यो, त्यसले गर्दाखेरि पानीको समस्या हुँदैन थियो। यसपालि त खै निकै लामै भइसक्यो, वैशाख पनि जान आँटिसक्यो, पानी आएको छैन।
यसरी हजुर
त्यसले गर्दा
यसरी काम धमाधम भइरहेको छ, पानीकै काम भइरहेछ है।
हजुर, पानीको त पानी आएन भने त समस्या हुन्छ नि, पानी बिना अब काम हुँदैन।
समस्या छ, पानी आकाशदेखि आउन सकेको छैन। र यसरी चाहिँ यो श्रमदान चाैतारामा खटिराख्नु भएको छ।
मसलाहरू
पानीको समस्या छ, तर पनि अब धेरै
अहिलेसम्म चाहिँ अब जे होस् अहिले म्यानेज भइरहेको छ भनौँ न।
चाहिँ
खास चाहिँ अब समस्यै भयो भने त फेरि स्थगितै हुन्छ, कामै रोक्नुपर्ने अवस्था हुन्छ।
हजुर कामै राख्नुपर्ने हुन्छ है।
तर अहिलेसम्म चाहिँ दुःख सुख चलिरहेको छ भनौँ न, हल्का फुल्का।
पानीको हाहाकारले गर्दाखेरि है अहिले चाहिँ धरानमा खानेपानी समस्या, त्यसै गरी आज त नगरपालिका नै घेर्न आउनुभयो अरे भन्ने पनि सुनियो। कस्तो लाग्छ दाइ यस्तो सुन्दा चाहिँ?
होइन, यो त यस्तो नि त, अब यो त अब किनभने खानेपानी संस्थान अब भनौँ ले पनि अब मुहानबाट आएको त दिने हो, नआएको त अब कहाँबाट उहाँहरूले पनि अब त्यो त अलिकति अब सम्भवै हुँदैन नि। त्यो त अब नगरपालिका घेरेर अब पानी आउने भए त दिनौँ घेर्न जाँदाखेरि भइहाल्थ्यो नि। त्यो त विकल्प पो खोज्नुपर्छ त, अब कहाँ के हो बा होइन, मुहानतिर सुकेको कि कहाँ चुहावट भएको छ कि त्यो कुरो पो हेर्ने हो त। त्यो त अब
वितरणमा केही समस्या छ कि?
हजुर केही छ कि त्यो चाहिँ अब हेर्नुपर्ने हो। त्यो अब त्यो कहाँ
नगरपालिकामा मेयरहरूका साम्पाङलाई घेरेर पानीको समस्या समाधान हुन्छ दाइ?
त्यो हुँदैन नि, त्यो त कहाँ अब यो अहिले यत्रो खडेरी लागिरहेको छ, सबैलाई थाहा भइराखेको कुरो हो होइन। पानी आएको छैन आकाशबाट, आकाशबाट आयो भने त खोला नाला पनि मा पानी पलाउने हो त, बढ्ने हो, अनि आउने हो। अब नआएको कुरो अब होइन, नआएको कुरो नभएको कुरो सुकेको ठाउँबाट चाहिँ अब कसरी चाहिँ अब दिने, त्यो त विकल्प पो खोज्नु पर्यो त।
डढेलो त्यत्तिकै मात्रामा लागेको छ। कस्तो लाग्छ दाइ त्यो सुन्दा?
हजुर
अब यहाँ तपाईँहरू त जान पाउनुहुन्न होइन, आफ्नो काम छ, आफ्नो व्यस्तता छ।
हजुर, त्यो किनभने होइन त्यो राम्रो कुरो होइन नि, त्यसले गर्दाखेरि अब कति कुरो क्षति हुन्छ, अब बोट बिरुवाहरू भनौँ न सबै क्षति हुन्छ, त्यसले गर्दाखेरि राम्रो होइन नि त्यो विनाश भनेको त।
धेरैभन्दा धेरै अब श्रम अरू ठाउँमा खर्च गर्न सकिन्थ्यो र त्यहीँ जानुपर्ने बाध्यता छ होइन।
हजुर
श्रमदाताहरू हिजो जानुभयो, अब आगो निभाउनका लागि, विशेष गरी खानेपानी पाइप जोगाउनको लागि भनौँ न होइन।
हजुर हजुर हजुर
र अब तपाईँहरू त जान पाउनु भएको छैन होला, आफ्नो काम व्यस्त।
हजुर, हामीहरू त अब यहाँनिर व्यस्तताले नै गर्दाखेरि नभए त अब फुर्सदको समय भने त हामीहरू पनि किन अब त्यस्तो हामीहरू पनि किन पछि हट्ने त?
र के लाग्छ त, यो आफै त लागेको होइन होला बारम्बार होइन?
होइन, यो त अब किनभने त्यो बारम्बार आगो त आफै कहाँ अब त्यो सल्किरहन्छ त्यो एउटै ठाउँमा। त्यो त अब किनभने त्यो त अब फटाइ हो नि अब, किनभने अब त्यो राम्रो काम गरेको होइन। अब आफूले पनि अब राम्रो काम गरेर देखाउनु नसक्नु र अरूले पनि गरेको काममा त्यो गर्नु चाहिँ अब राम्रो होइन क्या। त्यो मान्छे चाहिँ होइन त्यो, किनभने मान्छेले चाहिँ त्यस्तो गर्दैन। त्यही भएर अब त्यो फटाइ हो, फटाइ मान्छे हो र त्यस्तो राम्रो हुँदैन, कहिले पनि त्यस्तो गर्नु हुँदैन।
मान्छेले मान्छेसँगै अब रिस उठेको भए आएर कुरा राख्न सकिन्छ होइन? अब त्यो पाइपले त के कुरा बुझ्छ र दाइ?
र अब के होइन, पाइप पानी अब किनभने ऊ पनि अब उसले पनि पानी नै नखाने थियो भने त त्यसो गर्नु पनि मिल्थ्यो। ऊ पनि पानी नै बिना बाँच्ने भए त उसले त्यसो गर्नु पनि मिल्थ्यो। तर त्यो कुरो चाहिँ उसले अब बुझेको छैन। उसले पनि एकपल्ट चाहिँ अब यसो आफूले सोचेर हेर्नुपर्ने, यो पानी ल अरूलाई त मैले खान दिइनँ, मैले पनि नखाई कसरी बाँच्दो रहेछु भन्ने कुरो चाहिँ त्यो पनि उसले सोच्नुपर्ने हो क्या।
जीव जन्तुदेखि लिएर बोट बिरुवा सबैलाई चाहिने कुरा हो नि त यो, तपाईँ हामीलाई मात्रै चाहिने कुरा होइन नि त।
होइन, हजुर, सबैलाई त्यो किनभने आवश्यक कुरो हो होइन नि, सारा सृष्टिलाई चाहिने कुरो हो नि। र त्यो कुरो चाहिँ अब बुझ्नुपर्ने हो, बुझेन अब भनौँ न अब त्यो चाहिँ अब किनभने मान्छे चाहिँ होइन त्यस्तो चाहिँ, किनभने होइन त्यो, किनभने मान्छेको रूप मात्र होला, मान्छे चाहिँ होइन होला।
यो डढेलो लाउने चाहिँ मान्छे चाहिँ होइन।
किनभने अब नभए सोच्नुपर्छ नि त, यो यति पानी यस्तो गर्दाखेरि धरानका जनताहरू कतिजना होइन तिर्खाउँछन्, भोकाउँछन् भनौँ न।
हजुर,
अब को को अब भोकै पनि त मेट्छ नि त पानीले। त्यो कुरो चाहिँ बुझ्नुपर्ने हो। बुझेन तर अब पछाडि बुझ्छ होला, कुनै दिन उसलाई पनि त्यस्तो समय आउला होइन। मान्छे हो, मान्छेलाई किनभने समस्याहरू त आइलागि नै हाल्छ। त्यतिखेर चाहिँ अब पस्ताउने बेला पनि त उसलाई आउला कुनै दिन। अब किनभने कुनै न कुनै दिन त ऊ पनि अब पस्ताउनै पर्छ सधैँभरि।
राम्रो काम गरेको छैन होइन, कुनै न कुनै दिन त पछुताउनु नै पर्छ।
हजुर, राम्रो पछाउनु परिहाल्छ नि, किनभने अब राम्रो काम गरेको भए पो राम्रोको फल पाउँदै जान्छ। उसले अब त्यस्तै फटाइ नै मात्रै गर्दै गयो भने एक दिन न एक दिन अर्को झन् ठुलो फटाइ गर्ला, अनि त्यतिखेर उसले त एक दिन न एक दिन त सजाय त भेटिहाल्छ नि त, एक दिन नभेट्ला। त्यसो गर्दै गर्दै जाँदा एक दिन न एक दिन त उसले एक दिन त सजाय त भेट्नै पर्छ अवश्य। किनभने अब राम्रो काम गरेको भए पो उसले सम्मान भेट्थ्यो त। उसले नराम्रो काम गरेपछि त उसले त अब नराम्रो कामको सजाय त अब।
अब यसरी पानी नआएको कारणले गर्दा धरानबाटै भनौँ न मेयर हर्क साम्पाङलाई धरान बस्ने कि धरान छोड्ने भन्ने सम्म पनि धम्की आयो है।
हजुर,
अब यस्तो
त्यो त अब किनभने यहाँ अब धरानको जनताले अब मेन अब बुझ्नेहरूले त बुझिरहनु भएको छ नि, किनभने अब कतिसम्म गर्नुभएको छ र होइन।
हजुर हजुर,
पहिले अब यहीँभन्दा अगाडिको मेयरहरूले कहाँ कहाँबाट पानी ल्याएर खुवाए, कोकाबाट ल्याएर खुवाए कि यो सर्दु खर्दु निशानेको लगेर खुवाएको थियो कि अब ट्याङ्की नै बढाएको थियो, त्यो कुरोहरू चाहिँ बुझ्नु पर्यो नि त। किनभने अब त्यो त यस्तो हो, अब किनभने उहाँको भनौँ न विरोधमा अब आउनेहरू विरोधीहरूले मात्र त्यस्तो कुरा गर्ने हो, बुझ्ने मान्छेहरूले। र किनभने अब धरानको चाहिँ अब किनभने विकास चाहने जनताहरूले चाहिँ त्यस्तो कुरो चाहिँ गर्दैन।
उहाँको विरोध गर्न र नराम्रो उहाँलाई बनाउनको लागि चाहिँ विशेष गरी त्यो कदमहरू चालिँदैछ।
हजुर, त्यही मात्र हो, अरू केही होइन। तर किनभने अब समय अब परिस्थिति त्यस्तै छ। अब किनभने अहिले खडेरी अब मौसम खडेरी नै भइरहेको छ, त्यसले गर्दा पानीको मुहानहरू बढ्न सकेको छैन।
हजुर
तर अवश्य आउला नि, अब त बर्खा पनि अब लाग्यो भनौँ न, अब कुनै न कुनै दिन अब पानी आउला। पानी आउँदै गएपछि त पानीको समस्या त अटोमेटिक अब हल हुँदै गइहाल्छ नि। अब त्यो त अब भइरहन्छ नि। योभन्दा अगाडि पनि त अब पानीको समस्या थियो नै थियो होला नि त।
हजुर, किनेरै खाएको थियो होइन?
योभन्दा अब किनेरै खाएको थियो ट्याङ्करको ट्याङ्कर। अहिले त पहिले जस्तो ट्याङ्करमा ल्याएर त त्यति साह्रो त अब किनेर त मान्छेहरूले खाएको छ जस्तो लागेको छैन। अब त्यही हो, किनभने अब यहाँ हरेक पार्टी छ, के छ, अब किनभने अब राम्रो मान्छेले गरेको काम देख्न नसक्ने मान्छेहरू पनि त हुन सक्छन्। अब तिनीहरूलाई त के छ त, राम्रो काम गर्ने मान्छेलाई अब कताबाट निहुँ पाऊँ के गरौँ, त्यो त त्यही हो नि त।
हजुर हजुर,
अब भन्न पाउँछन् अब, तर किन अब भन्दैमा अब होइन कोही सानो कोही ठुलो हुने कुरो पनि होइन।
मेन चाहिँ अब समस्याको समाधान गर्दै जानुपर्छ, हल भइहाल्छ। त्यो त अब भन्न त अब पाएकै छैन,
आफू आफू जुधेर आफ्नोले आफ्नोलाई घेरेर समस्याको समाधान हुन्छ त होइन?
त्यो त हुँदैन। अब समस्याको समाधान चाहिँ खोज्नु पर्यो। अब त्यही हो, विरोधीहरूले त अब किनभने जे पनि भन्न सक्छन् नि, अब त्यो त भन्दै गर्छन्। तर अब यहाँनिर के अभाव छ त्यो कुरो त अब पुरा गर्दै लानुपर्छ।
यो खानेपानीको समस्याको अभाव हालसालै निस्केको पनि त होइन, होइन?
होइन, पहिलेदेखि नै।
जे कुरा पुरानो छ त्यसलाई मेटाउन जुटाउन त गाह्रै पर्छ नि त दाइ है।
हजुर, एकैचोटि अब किनभने अब आकाशबाटै पानी नआएपछि त अब यहाँ खोलातिर पनि त अब पलाउँदैन नि त। त्यो कुरो त प्राकृतिकले दिने कुरो हो नि त।
हजुर,
अब त्यो कुरो त मान्छेले बुझिराखेका छन् नि, र बुझेर पनि त्यो चाहिँ बुझ पचाएको भन्नुपर्छ क्या त्यस्तो कुरो गर्नेहरूलाई चाहिँ। किनभने
ट्याङ्कीमै भएर नदिएको भए होइन, घेर्न आउँदा पनि मिल्छ, मेयरलाई हकार्दा पनि मिल्छ, भइ भइ दिएन भन्ने कुरा हुन्छ, त्यतिखेर हामी पनि साथ दिन्छौँ होइन, हामीले पनि।
अब भए चाहिँ एउटा कुरो त्यो हजुर अब खोलामै आएर हेर्दा भइगयो नि त।
हजुर,
अब पानी कति छ के छ, अब खोलाको पानीले अब किनभने अब साधारण मान्छेलाई पनि त थाहा हुन्छ नि, अब खोलाको पानी कति आउँदाखेरि ट्याङ्कीमा कति भरिन्छ र अब कतिसम्म दिनु सकिन्छ भन्ने कुरो त अलिअलि अनुभव भइहाल्छ नि। त्यसले गर्दाखेरि अब यो चाहिँ त्यस्तै हो, अलिकति अब मन नपरेका मान्छेहरूलाई अब त्यही त हो नि, अब कहाँबाट के अब न्यु पाऊँ त्यस्तै न्यु बनाऊ, अब त्यही हो।
के न्यु बनाऊ है,
त्यति अब भन्दैमा उनीहरू पनि ठुलो हुने होइन, हामीहरूले भनाइ खाँदैमा हामीहरू सानो पनि हुने होइन, र हामीहरूले फटाइ गरेको पनि होइन भन्ने कुरो चाहिँ अब बुझ्नु पर्यो। किनभने निरन्तर हजुर अनि भन्नेले भन्दैन, तर अब किनभने अब नराम्रो काम गरेको थियो भने पो एउटा कुरो अब डर मान्ने होइन।
आफू आफ्नो काममा निरन्तर लाग्नु पर्यो है। भन्नेले भन्दै गर्छ, खुट्टा तान्नेले पनि तान्दै गर्छ। हजुर,
अब त्यो कुरो पनि भएको छैन, किनभने अब नराम्रो कुरो भएको थियो र अब उनीहरूले भन्दाखेरि डराउने कुरा आउँथ्यो। अब नराम्रो कुरो त अब काम कुरो भएकै छैन, त्यसले गर्दाखेरि अब त्यही हो।
यसो तपाईँहरू त निरन्तर आफ्नै काममा व्यस्त हुनुहुन्छ र पनि सुन्दा त नराम्रो लाग्छ नै होला है।
हजुर होइन, किनभने अब त्यो त अब अलिकति अब त्यही हो, अलिकति राम्रो गर्ने मान्छेलाई त्यही खुट्टा तान्नु खोजेको जस्तो मात्र हो, अरू त के हो र अब।
यो चाहिँ हाम्रो चलन चल्ती नै हो,
चलन चल्ती नै हो। अब किनभने अब त्यही हो, अब यो त अब माइनरै मान्नुपर्छ। अब पुतलाई
सामान्य मानेर अघि बढ्नु पर्यो।
अघि बढ्नु पऱ्यो, किनभने अब पुतलै जलाउँछन्, अब प्रधानमन्त्रीसम्मको त अब पुत्ला सुत्ला बनाएर जलाउँछन् भने होइन, त्यतिसम्म त भएको छैन है होइन।
हजुर, हामी त हजुर हजुर
अब जिउँदै मान्छेको पुत्ला त जलाउँछन् भने अब त्यस्तो त भएको छैन। यो त साधारणै हो। अब त्यो साधारण अब भन्न पाउँछन्, त्यो केही भयो केही होइन क्या, त्यस्तोहरू त सामान्य रूपमा लिने हो, आफ्नो राम्रो कामलाई चाहिँ अग्रता दिँदै जाने हो।
सामान्य रूपमा लिनु पर्यो।
अब त्यही कराउने कराउँदै गर्छ, आफै थाक्छ, सेलाउँछ, त्यही हो।
ओहो, त्यसरी अगाडि बढ्नु पर्यो। विशेष गरी यो खानेपानी समस्या धरानमा चाहिँ अहिले धेरै नै छ, त्यही भएर दाइसँग पनि जोडिएँ र अब चाहिँ हामी यो श्रमदान चौतारामै जोडौँ र यसरी काम हुँदैछ दाइ। यो चाहिँ यो योजना त थिएन होला दाइ, एकैचोटि आयो होला है
होइन, अब यो किनभने अब होइन, यो किनभने अलिकति अब हेर्दाखेरि होइन अलिकति बढाउनै पर्ने अवस्था आएर चाहिँ हजुर त्यही भएर हजुर सिधा प्लेन हुनु पऱ्यो।
यसरी हाइट थप्ने भनेर त। हजुर, अलिक कोल्टे कोल्टे भएर चाहिँ यो त चौतारा हो होइन, चौतारा त एकदम सिधा हुनु पर्यो,
त्यसले गर्दाखेरि अनि हेर्दाखेरि राम्रो फलाइ चाहिँ बस्ने हुनु पऱ्यो।
फलाइचाहरू बस्ने हुनु पर्यो होइन।
अनि त्यही भएर चाहिँ एकुरेट गर्दै लगेको अस्ति अब त्यही हो हतार हतारमा, त्यसले गर्दाखेरि अनि त्यसले गर्दा अलिअलि मिलाउनु बाँकी थियो, त्यही भएर अहिले मिलाउँदै गरेको।
हजुर हजुर, अब यो हाम्रो यो उचाइ थप्नुहुन्छ, त्यसपछि चाहिँ के हुन्छ दाइ?
हजुर यो अब माटो पुरै हुन्छ, फिलिङ हुन्छ होइन।
हजुर, यो के ढलाई भन्छ दाइ?
यो माटोहरू सब यो ढलाई होइन, यो वालै लगाएको भनौँ न, आरसिसी वाल भनौँ न, यो आरसिसी चाहिँ होइन, ढुङ्गे वाल भनौँ न, ढुङ्गे ढुङ्गे वाल, ढुङ्गा नै हो,
वाल, आरसिसी वाल, ढुङ्गा नै लाउनुहुन्छ यसरी। यो बिचमा चाहिँ ढुङ्गाको वाल यसरी ढुङ्गाको वाल चाहिँ थपिँदैछ भनौँ न है, होचो भएर।
ढुङ्गाकै वाल, हजुर ढुङ्गाकै वाल, हजुर ढुङ्गाको वाल अलिकति डाउन भएर चाहिँ थपिँदैछ।
र यसरी श्रमदान चौताराको काम चाहिँ अगाडि बढ्दैछ र अब चाहिँ लगातार यहीँ लाग्ने भन्दै हुनुहुन्छ दाइले है। यो श्रमदान चौतारामा नै हुन्छ होला दाइहरूको काम।
यो अब नसकिन्जेलसम्म चाहिँ अब यो नसकिन्जेलसम्म चाहिँ यहीँ हुन्छ।
र दाइसँग लामो कुरा पनि नगरौँ है, काम अल्मलियो भनेर फेरि धेरैजनाले बुझिदिनुहुन्छ होइन, धेरैजनाले कमेन्ट पनि गरिदिनुहुन्छ। तर दाइसँग कुरा गरेन भने चाहिँ अब आफैले जान्ने भएर बोल्यो भने चाहिँ हामीलाई थाहा हुँदैन नि त धेरै, त्यही भएर जोडिन्छौँ।
हजुर हजुर।
र जाँदा जाँदै दाइ के भन्न चाहनुहुन्छ तपाईँ, यो श्रमदान चाैतारा बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
किनभने यसमा चाहिँ अब सर्वप्रथम होइन, देश विदेशबाट सहयोग गरिदिनु हुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, दाताहरू
र अब आउँदो कामहरू पनि यहाँ सरहरूले धेरै छ भन्नुहुन्छ, सहयोग गरिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु देशको लागि भनौँ न।
है।
हजुर।
हस्, धन्यवाद, छोटो मिठो है तपाईँको कुरा।
हवस्।
र दर्शक महानुभाव, मैले यहाँ बिमल दाइसँग कुराकानी गरेँ। यहाँ चाहिँ धमाधम श्रमदान चाैतारा निर्माण हुँदैछ र यो चाहिँ वाल नै उठ्दैछ यसरी। फेरि यो उचाइ कम भएको कारणले गर्दा देख्न सक्नुहुन्छ अलिक ओह्रालो ओह्रालो छ, त्यही भएर पनि त्यहाँ चाहिँ उचाइ थपिन्छ र यो माटोलाई चाहिँ सम्याएर यहाँ फलाइचा गमलाहरू राख्ने ठाउँ बनाइन्छ र यसरी धमाधम श्रमदान चाैतारा चाहिँ निर्माण हुँदैछ दर्शक महानुभाव। र यो चाहिँ श्रम संस्कृति पार्कको गेटैमा अगाडि चाहिँ यो निर्माण काम हुँदैछ भन्दै दर्शक महानुभाव, आज चाहिँ मैले यति नै जानकारी दिएँ यो श्रमदान चौताराको बारेमा र भोलिको दिनमा पनि यहाँको बारेमा जानकारी दिन आउने नै छु भन्दै दाइसँग छोटो मिठो खानेपानीको कुरा समस्या पनि कुराकानी भयो र दाइको कुरा पनि सुन्यौँ र यसरी यहाँ काम हुँदैछ र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।